होइन, यो अहिले पछि यो कसैलाई पठाउनु पऱ्यो भने भिडियो चाहिन्छ क्या।
बाटो उकालो।
बाटो कति फिटको यो?
यो त अनि बालै फिट होला नि।
14 फिट होला है, 20 फिटकै होला।
बढी छ होला। 20 फुटको भन्दा त बढी नै होला। होइन, अलिकति पछि लाग्छ क्या, 20 फुटभन्दा त बढी नै होला। यो बिचबिचमा चाहिँ किन ढलान गरेछ, बिचबिचमा छोडेछ है?
गरेको नि। यहीँ हो।
अलिकति माथि हो। यस लान्छ लान्छ। ओर्लिनु।
ओर्लिनु ओर्लिनु भ्याइँदैन।
तपाईँले ठ्याक्कै जानु जानु त म आउँदै गरौँ। हामी चाहिँ आएको बाइक चाहिँ यो हो इङ्ग्लिस। अब म चाहिँ यहाँनिर स्कुटरले अलिक तानेन अनि हिँड्दैछौँ, जाँदैछौँ हामी चाहिँ यस्तो नगर नगर जङ्गलको साइडतिर क्या। हेर्नु न, के को बोट हो यो, बोटहरू पनि छ यो। उकाली अाेराली गर्दै मेरो स्वर सुनेर भइङ हुने होला, बेहोस हुने होला। आयो है आयो आयो। अब साथी कता पुग्नु भयो? म चाहिँ यता हिँड्दैछु, हिँड्दैछ। आइपुग्ला आइपुग्ला। ए उता हान्दैछ उकालोमा। गाह्रो हो क्या हो? कहिलेकाहीँ यस्तो बाटोहरू पनि हिँड्नुपर्छ। भिर पोखा कुना कन्दरा सधैँभरि काठमाडौँ फाल्टो भित्र बसेर पनि हुँदैन साध्य साथी हो। बर्खामा हेर्नुहोस् पानी उम्रेको। तितेपाती। ल, यो चाहिँ माथि मन्दिर जानेतिर जाने हो कि बाटो। बाटो यहाँ पनि त ठुलै छ नि, खुड्किलो खुड्किलो भएर मात्रै।
यो चाहिँ मन्दिर जाने बाटो, जग्गा चाहिँ त्यही हो।
यहाँनिर एउटा ऊ पनि रहेछ यार, यसलाई के भन्छ नि, मन्दिर कि के भन्छ नि, पौवा कि के भन्छ?
बाटो। तल जाने बाटो मेन हाइवेबाट 2 किलोमिटर होला है।
2 किलोमिटर जति।
अलि लगभग छैन, 1.5 किलोमिटर जति छ।
यहाँबाट त यहाँ माथि यो माथिको यो पुरा यो के बस्ती, नेवार बस्ती के होइन यो माथिको? नेवार बस्ती त हो होइन, चाँगुनारायण नेवार बस्ती। सिस्नु लाने हो र? अर्ग्यानिक सिस्नु। होइन, यहाँसम्म अब कतासम्म पर्छ त्यो नाप्नुपर्छ।
माथिसम्म जाँदैन यार।
जाँदैन अब यतातिरको।
माथिसम्म गए त तपाईँलाई त 2-3 रोपनी जग्गा हुन्छ।
होला सायद कतै त्यता पर्छ। अब यही बिचमा हो। हजुर।